म गएँ, म गएँ, I went. Subject plus भर्बको second form, म गएँ। अब यही वाक्यमा तपाईँले म त्यहाँ गएँ भनेर बोल्नु पर्यो भने चाहिँ I went there. Go भनेको जानु, त्यसको सेकेन्ड फर्म के हो त? गएँ भन्ने हुन्छ नेपालीमा, तर अङ्ग्रेजीमा चाहिँ वेन्ट, गो वेन्ट। गोको सेकेन्ड फर्म वेन्ट हुन्छ। ओके, सो म गएँ हैन बोल्नको लागि चाहिँ I went. म खेलेँ, I played. तपाईँले म गएँ भन्न कुनै म गएँ, म खेलेँ, म आएँ, म खाएँ, मैले पढेँ, यस्ता कुराहरू जति पनि तपाईँले गर्नुहुन्छ त्यति बेला तपाईँले के लगाउने त? सब्जेक्ट प्लस भर्बको सेकेन्ड फर्म प्रयोग गर्ने। ओके, त्यस्तै तपाईँले बोल्नु पर्यो मैले गएँ, म गएको थिएँ, म गएको थिएँ, म खेलेको थिएँ, म पढेको थिएँ, यस्ता कुराहरू तपाईँ गर्नुहुन्छ। त्यति बेला तपाईँले ह्याड प्लस भर्बको थर्ड फर्म प्रयोग गर्ने है त। यसमा चाहिँ भर्बको थर्ड फर्म, यसमा चाहिँ V2 लेखेको छ, तर यसमा चाहिँ भर्बको थर्ड फर्म चाहिँ प्रयोग गर्नु, V3। I had gone, गोको third form के हुन्छ त? गन। तपाईँले बुझ्नु पर्यो के त? ह्याड प्लस भर्बको थर्ड फर्म, गएको थिएँ, कुनै पनि वाक्यमा एको थिएँ, एकै थिएँ हैन, एको थियौँ जस्ता कुराहरू गर्दाखेरि चाहिँ ह्याड प्रयोग गर्ने। I had gone, म गएको थिएँ। म जाने गर्दथेँ, म जाने गर्दथेँ गर्नु, कुनै काम तपाईँले गर्ने गर्दथेँ भनेर बोल्नु पर्यो। यो पनि के हो त? पास्टको ह्याबिट हो। म खेल्ने गर्दथेँ, म त्यहाँ जाने गर्दथेँ, मैले खाने गर्दथेँ, हामी लड्ने गर्दथ्यौँ हैन, हामी पढ्ने गर्दथ्यौँ। यस जति पनि तपाईँ गर्ने गर्दथे भनेर चाहिँ बोल्नुहुन्छ त्यति बेला तपाईँले युज टु प्लस भर्बको फर्स्ट फर्म प्रयोग गर्ने। सो म जाने गर्दथेँको लागि के भन्ने त? I used to go, I used to go. Okay, use to को प्रयोग गर्ने। कुनै काम तपाईँ मैले गर्ने गर्दथेँ भनेर चाहिँ बोल्नु पर्यो भने I used to go. यो के हो त? पास्टको ह्याबिट हो है त। म गइरहन्थेँ, म गइरहन्थेँ, म खाइरहन्थेँ, म खेलिरहन्थेँ, यस्ता कुराहरू गर्नु पर्यो। तपाईँले जुन काम चाहिँ कन्टिन्यू निरन्तर लागि पर्नुहुन्थ्यो जुन काम गर्नको लागि चाहिँ म खाइरहन्थेँ, खेलिरहन्थेँ, गइरहन्थेँ, पढिरहन्थेँ, यस्ता जति पनि कुराहरू छन् जुन तपाईँ निरन्तर गरिरहनुहुन्थ्यो त्यस्ता कुराहरू गर्नको लागि चाहिँ केप्ट अन प्लस भर्बको फर्स्ट फर्ममा चाहिँ आइएनजी लागेको। ओके, केप्ट अन प्लस भर्बमा आइएनजी। जस्तो I kept on going, म गइरहन्थेँ, I kept on going. अर्को छ म जान थालेँ। कुनै काम तपाईँ गर्न थाल्नुभयो, स्टार्ट गर्न लाग्नुभयो, म यस्तो गर्न लागेँ, म यस्तो गर्न थालेँ, म जान थालेँ, म आउन थालेँ, म खेल्न थालेँ, म पढ्न थालेँ हैन, म रिसाउन थालेँ, अथवा जति पनि तपाईँ चाहिँ कुनै काम चाहिँ गर्न थालेँ भन्नु पर्यो तपाईँले, जुन चाहिँ स्टार्ट गर्न लागे अथवा थाले भन्दाखेरि चाहिँ गर्न थाले कुनै काम भन्नु पर्यो, त्यति बेला तपाईँले बिगन टु, बिगन टु गर्न थाले वा गर्न लागे, बिगन टु प्लस भर्बको फर्स्ट फर्म प्रयोग गर्ने। I began to go, म जान थालेँ, I began to go, म आउन थालेँ, I began to come, म खेल्न थालेँ, I began to play, म आउन थालेँ, म नाच्न थालेँ, I began to dance हैन। यसरी तपाईँले कुनै काम गर्न थाले, तपाईँ गर्न लागे, तपाईँ स्टार्ट गर्न थाल्दै हुनुहुन्छ भने चाहिँ के भन्ने त? बिगन टु प्लस भर्बको फर्स्ट फर्म लगाउने। ओके, अब अर्को छ मलाई जानै पर्यो, मलाई जानै पर्ने थियो, मलाई जानै पर्यो, मलाई आउनै पर्यो, मलाई खानै पर्यो, म खेल्नै पर्यो, मैले पढ्नै पर्यो, यस्ता जति पनि तपाईँले गर्नै पर्यो तपाईँले कुरा गर्नु पर्यो भने ह्याड टु प्लस भर्बको first form, had to plus भर्बको first form. जस्तो मलाई जानै पर्यो, I had to go, I had to go. तपाईँलाई के गर्नु पर्यो त, तपाईँलाई गर्नै पर्यो त, गर्नै पर्यो अथवा गर्ने जानै पर्ने थियो जस्ता कुरा गर्नु पर्यो भने चाहिँ ह्याड टु प्लस भर्बको फर्स्ट फर्म प्रयोग गर्ने। ओके, अर्को हेरौँ, म जाँदै थिएँ, म जाँदै थिएँ, जाँदै थिएँ, आउँदै थिएँ, खेल्दै थिएँ, खाँदै थिएँ, लड्दै थिएँ, नाच्दै थिएँ, खाँदै थिएँ, जति पनि तपाईँ दै थिएँ भनेर बोल्नु पर्यो भने के भन्ने? दै थिएँ, दै थियौँ हैन, यस्ता सेन्टेन्सहरू तपाईँले बोल्नु पर्यो भने चाहिँ वाज प्लस भर्बको फर्स्ट फर्ममा चाहिँ आइएनजी लगाउने। जस्तो म जाँदै थिएँ, I was going, I was going. तपाईँले आउँदै थिए भनेर बनाउनु पर्यो, I was coming. I was playing, I was dancing, I was eating, I was reading, I was studying, हैन? जति पनि तपाईँले कुनै काम गर्दै थिएँ भनेर बोल्नु पर्यो, जाँदै थिएँ भनेर चाहिँ बोल्नु पर्यो भने चाहिँ भर्बको फर्स्टमा आइएनजी अनि प्लस के त अगाडि वाज प्रयोग गर्ने। I was going, अगाडि त के हुन्छ, सब्जेक्ट हुन्छ, हैन? तपाईँले कसलाई ऊ जाँदै थियो, he was going. तिमी जाँदै थियौ, you were going. Was र वर, यसमा तपाईँले के छुट्याउनु पर्यो त? जाँदै थिएको लागि चाहिँ वाज पनि हुन्छ, वर पनि हुन्छ। तर वाज वर कति बेला हुन्छ त? तपाईँले जब सब्जेक्ट कुन राख्दै हुनुहुन्छ त्यसमा भर पर्छ। जस्तो I, he, she, it कुनै पनि नामसँग चाहिँ वाजको प्रयोग हुन्छ, you, we, देसँग चाहिँ के हुन्छ त? वरको प्रयोग हुन्छ। अर्को हेरौँ, म त मात्र जाँदै थिएँ, हैन? म त बस जाँदै थिएँ बोल्नु पर्यो। अरू के हुन्छ त? अगाडिको सेम नै हुन्छ, तर यसमा चाहिँ जस्ट एड हुन्छ। म त मात्र जाँदै थिएँ, म केवल जाँदै थिएँ, हैन? म त बस जाँदै थिएँ, यत्तिकै हामी बोल्छौँ नि। I was just going, I was just going. Okay, अब अर्को छ, म त जान सकिनँ, म जान सकिनँ बोल्नु पर्यो। म जान सकिनँ, खान सकिनँ, खेल्न सकिनँ, पढ्न सकिनँ, जति पनि तपाईँले बोल्नु पर्यो। यस्तो गर्न सकिनँ भनेर चाहिँ could not plus भर्बको फर्स्ट फर्म लगाउने। Couldn't, could plus not, couldn't यसको सर्ट फर्म है त। कुडन्ट प्लस भर्बको ING. I couldn't go, I couldn't go, म जान सकिनँ। तपाईँले वाक्य बनाउनु म खेल्न सकिनँ भनेर बनाउनु पर्यो, मैले खान सकिनँ, यस्ता धेरै कुराहरू तपाईँ जुन काम गर्न सकिनँ भन्न चाहिँ बोल्नु पर्यो भने चाहिँ कुडन्ट प्लस भर्बको फर्स्ट फर्म प्रयोग गर्ने। अर्को छ, म गइसकेको हुन्थेँ, हैन? तपाईँ म यस्तो बिहान छिटो उठेको भए म त्यहाँ गइसकेको हुन्थेँ, हैन? कुनै काम तपाईँ गरिसकेको हुन्थे भन्न चाहिँ बोल्नु पर्यो भने के भन्ने त? वुड have plus भर्बको थर्ड फर्म प्रयोग गर्ने। वुड have plus भर्बको third form. I would have gone, म गइसकेको हुन्थेँ। गोको थर्ड फर्म के हो त? Gone. I would have gone. अर्को छ, म गइसकेको हुन्थेँ होला, हैन? के हो त यो? गइसकेको हुन्थ्यो होला भन्दा सम्भावना जस्तो कुरा जतायो नि, हैन? म गइसकेको हुन्थ्यो होला, म यस्तो गरेको हुन्थ्यो होला भनेर तपाईँले बोल्नु पर्यो भने माइट have plus भर्बको थर्ड फर्म प्रयोग गर्ने। I might have gone, I might have gone. मैले खाएँ, मैले खाएँ, खाने काम तपाईँले गरिसक्नुभयो, मैले खाएँ। तिमीले खाना खायौ? मैले खाएँ। I ate. Subject plus भर्बको second form. एकदम सिम्पल वाक्य यो, सिम्पल पास्ट टेन्सको वाक्य। I ate food, I ate mango, I ate apple. मैले आँप खाएँ, मैले सुन्तला खाएँ, मैले केरा खाएँ, जति पनि तपाईँले खाएँ भनेर बोल्नु पर्यो भने भर्बको सेकेन्ड फर्म प्रयोग गर्ने। एकदमै सिम्पल सिम्पल वाक्य यो। ओके, मैले चलचित्र हेरेँ। I watched the movie, I watched the movie. चलचित्र हेरेँ, फिल्म हेरेँ। यसमा पनि सब्जेक्ट प्लस भर्बको सेकेन्ड फर्म। वाचको सेकेन्ड फर्म के हुन्छ त? वाच्ड। के हेरे? चलचित्र। I watched the film, movie. रानीले खिर बनाइन्। के भन्यो त? बनाइन्। Rani made the kheer, Rani made the kheer. मेकको second form के हुन्छ त? मेड। मैले खाएको थिएँ अथवा मैले खाइसकेको थिएँ। जुन काम कम्प्लिट भयो, तपाईँले खाने काम थियो, त्यो काम तपाईँले खाइसक्नु भयो अथवा खाएको थिएँ बोल्नु पर्यो। ह्याड प्लस भर्बको third form. I had eaten, I had eaten. उसले पैसा दिएको थियो। He had given money, he had given money. उसले पैसा दिएको थियो। He had given money. Okay, मैले खाना खानु पर्यो। के त तपाईँले खाना खानै पर्यो, खानै पर्ने थियो भन्नु पर्यो भने चाहिँ ह्याड टु प्लस भर्बको first form.
I had to eat the food. I had to eat the food. मैले खाना खानै पर्यो, खानु पर्यो, खानै पर्यो अथवा खानुपर्ने थियो। यसैमा अर्को वाक्य हेरौँ, उनले किताब पढ्नु पर्यो, पढ्नुपर्ने थियो, हैन? She had to read the book. She had to read the book. उनले किताब पढ्नु पर्यो। She had to read the book. म खानै लागेको थिएँ। तपाईँले यस्तो म लागेको थिएँ, नै लागेको थिएँ बोल्नु पर्यो, हैन? म यस्तो गर्नै लागेको थिएँ, म खानै लागेको थिएँ, म जानै लागेको थिएँ, म आउनै लागेको थिएँ, म खेल्नै लागेको थिएँ, म नाच्नै लागेको थिएँ, जति पनि यस्ता नै लागेको थिएँ भनेर बोल्नुपर्छ। त्यति बेला तपाईँले के प्रयोग गर्नुहुन्छ त? वाज, वर, वाज अथवा वर अबाउट टु प्लस भर्बको फर्स्ट फर्म। नै लागेको थिएँ, कुनै काम तपाईँ गर्नै लागेको थिएँ, आँट्दै थिएँ भनेर बोल्नु पर्यो भने वाज वा वर अबाउट टु प्लस भर्बको फर्स्ट फर्म। वाज र वर चाहिँ कति बेला त? त्यो चाहिँ सब्जेक्टमा भर पर्छ। ओके, सो आईसँग जहिले पनि वाजको प्रयोग हुन्छ। I was about to eat, म खाने लागेको थिएँ। I was about to eat. तिमी जाने लागेको थियौ। You were about to go. You were about to go. तिमी जाने लागेको थियौ। You were about to go. I dare. I dare भनेको म हिम्मत गर्छु। डेयर भनेको हिम्मत गर्नु हो। ओके, DARE, dare भनेको हिम्मत गर्नु, आँट गर्नु। I dare, म हिम्मत गर्छु। के हिम्मत गर्नुहुन्छ त? म त्यहाँ जाने हिम्मत गर्छु, म त्यहाँ जाने आँट गर्छु। I dare to go. कसरी भन्ने त? I dare to go. म यहाँ आउन हिम्मत गर्छु, म आउन हिम्मत गर्छु। I dare to come. म खेल्ने हिम्मत गर्छु। I dare to play. तपाईँले जे काम म हिम्मत गर्छु, यो गर्नको लागि चाहिँ हिम्मत गर्छु भनेर बोल्नुहुन्छ भने चाहिँ I dare, अनि के गर्नुहुन्छ त्यो तपाईँले वर्ड राख्ने, भर्ब राख्ने, भर्बको फर्स्ट फर्म राख्ने। म हिम्मत गर्छु भनेर बोल्नु पर्यो भने चाहिँ। ओके, अब अर्को छ I bet, म बाजी राख्छु। BET bet, बेट भनेको के त? बाजी राख्नु। बाजी लगाउँछौँ नि हामीले, हैन? ल बाजी लगाऊँ ल भनिन्छ नि। सो बाजी राख्छु म भन्नु पर्यो भने चाहिँ I bet. Okay, के भन्ने त? I bet. मान्नु तपाईँले म बाजी राख्छु कि उनी आउने छैनन्। म बाजी राख्छु कि उनी आउने छैनन्। एउटाले भन्छ ऊ आउँछ भन्छ, हैन? तपाईँले भन्नुहुन्छ म बाजी राख्छु कि उनी आउने छैनन्। के भन्ने त? I bet he won't come. I bet he won't come. Okay, अर्को छ I do. Do भनेको म गर्छु। तिमी गर्छौ कि गर्दैनौ? यस I do, हो म गर्छु। ओके, म गर्छु। I do, yes I do. I expect, म अपेक्षा गर्छु। I expect, म अपेक्षा गर्छु। के अपेक्षा गर्नु त तपाईँ? म अपेक्षा गर्छु अथवा आशा गर्छु, हैन? म आशा गर्छु, म अपेक्षा गर्छु तिमी आउने छैनौ। I expect you will not come. तिमी आउने छौ भन्नु पर्यो भने चाहिँ you will come. म आशा गर्छु तिमी आउँछौ, आउनेछौ। You will come. I expect ऊ जानेछ। He will go, हैन? तिनीहरू आउनेछन्। I expect they will come. मलाई आशा छ तिनीहरू आउँछन्, हैन, जान्छन्। तिमी आउने छैनौ। यसरी तपाईँले अरू वाक्यलाई जोडेर बोल्न सक्नुहुन्छ, हैन? म आशा गर्छु कि तपाईँ यस्तो हुन्छ उस्तो हुन्छ भन्ने जुन कुराकानी गर्छु, सो I एक्सपेक्टबाट तपाईँले सुरु गर्न सक्नुहुन्छ। Okay, I deal. I deal भनेको म कारोबार गर्छु। डिल, I deal भनेको, डिल भनेको कारोबार गर्नु, व्यवसाय गर्नु, व्यवहार गर्नु, deal. Okay, I deal in clothes, म कपडाको कारोबार गर्छु। I deal in clothes. I deal in clothes. I assure. I assure, म आश्वासन दिन्छु। म आश्वासन दिन्छु। कसैलाई हामीले के आश्वासन, म आउँछु है, अथवा तिम्रो म यस्तो काम तिम्रो लागि गरिदिन्छु, हैन? आश्वासन दिनु के कसैलाई चाहिँ I assure. Suppose example हेरौँ, म आश्वासन दिन्छु कि तपाईँले अङ्ग्रेजी सिक्नुहुनेछ है, तपाईँ राम्रोसँग प्र्याक्टिस गर्नुभयो भने जति पनि मैले यो च्यानलमा सेन्टेन्सहरू, वर्डहरू राखेको छु, तपाईँले त्यसलाई बुझ्ने कोसिस गर्नुभयो र कण्ठ पार्ने र आफ्नो डेली लाइफमा चाहिँ युज गर्न थाल्नुभयो भने तपाईँ डेफिनेटली अंग्रेजी बोल्न सक्नुहुन्छ, होइन? So I assure you learn English. I assure you will learn English. अर्को हेरौँ, I guess. I guess भनेको सायद, मलाई लाग्छ। जस्तो कि त अनुमान तपाईँले के गर्दै हुनुहुन्छ, होइन? अनुमान, अन्दाज, अनुमान गर्दाखेरि चाहिँ I guess यस्तो हुन्छ, मलाई लाग्छ यस्तो हुन्छ भनेर चाहिँ, होइन? मलाई लाग्छ आज पानी पर्न सक्छ, बाहिर एकदमै बादल लागिरहेको छ, होइन? हावाहुरी लागेको छ, बादल लागिरहेको छ भनिन्छ नि, सायद पानी पर्न सक्छ आज, मलाई लाग्छ पानी पर्न सक्छ बोल्नु पर्यो। I guess it may rain today. I guess it may rain today. सायद आज पानी पर्न सक्छ अथवा मलाई लाग्छ आज पानी पर्न सक्छ। तपाईँलाई लाग्छ, I guess भन्ने। Okay. I consider. I consider म मान्छु। कन्सिडर भनेको मान्नु। सो म मान्छु, I consider. के मान्नुहुन्छ त? म तिमीलाई भाइ मान्छु। I consider your brother. I consider your brother. Sorry, your brother. I consider your brother. I appreciate. I appreciate भनेको म कदर गर्छु। म कदर गर्छु। I appreciate. म तपाईँको अङ्ग्रेजीको कदर गर्छु, तपाईँले बोल्नु पर्यो। I appreciate your English. I appreciate your English. Okay, कुनै कुराको तपाईँले कदर गर्नु पर्यो, कसैको लागि कुनै राम्रो काम गर्यो, होइन, अथवा केही गर्यो भने चाहिँ कदर गर्नु जुन सिचुएसन आउँछ, तपाईँले चाहिँ I appreciate, appreciate गर्नु, कदर गर्नु, कसैको कामको कदर गर्नु, होइन? सो तपाईँले के भन्ने, I appreciate your work, होइन, जे पनि हुनसक्छ। सो I appreciate भनेको त म कदर गर्छु भन्ने हुन्छ। I am still, म अझैसम्म, I am still, अझैसम्म के त पर्खिरहेको छु बोल्नु। I am still waiting, म अझैसम्म पर्खिरहेको छु। I am still waiting. I am still waiting, म अझैसम्म पर्खिरहेको छु। I am honored, म सम्मानित छु। I am honored, म तिमीलाई भेटेर सम्मानित छु। I am honored to meet you. I honor to meet you, म तिमीलाई भेटेर सम्मानित छु। I am tied up, म व्यस्त छु। I am busy भनेको व्यस्त हुनुहुन्छ, तर यसलाई चाहिँ अलि एडभान्स लेभलमा तपाईँले बोल्न चाहनुहुन्छ भने I am tied up, म व्यस्त छु। I can't come, I am tied up, म आउन सक्दिनँ, म व्यस्त छु। I can't come, I can't come, I am tied up, म आउन सक्दिनँ, म व्यस्त छु। Okay, I am away, I am away, म टाढा छु। कसैले तपाईँलाई फोनमा सोध्यो तिमी कहाँ छौ भन्दा म टाढा छु, I am away, होइन, I am away. तपाईँले यत्तिकै पनि बोल्न सक्नुहुन्छ, म टाढा छु भन्न कसैलाई बोल्नु पर्यो, I am away. तपाईँले अझ यसलाई म घरबाट टाढा छु भन्न बोल्नु पर्यो, I am away from home, I am away from home, I am away from home, म घरबाट टाढा छु। Okay, I am eager, I am eager भनेको म उत्सुक छु। इगर भनेको उत्सुक हुनु, आतुर हुनु, म आतुर छु, उत्सुक छु। I am eager. के गर्न त उत्सुक त? म तपाईँलाई भेट्न उत्सुक छु, म तिमीलाई भेट्न आतुर छु, उत्सुक छु। I am eager to meet you. I am eager to meet you. I am eager to meet you. I have had. I have had भनेको मैले गरिसकेको छु। तपाईँले कुनै काम गरिसकिसक्नु भएको छ भने चाहिँ I have had, कुनै काम भइसकेको छ, गरिसकेको छ भनेर बोल्नको लागि चाहिँ। फर इक्जाम्पल, मैले मेरो ब्रेकफास्ट खाइसकेकी छु। I have had my breakfast. I have had my lunch. I have had my snacks. I have had my dinner. अब तपाईँले केही काम गरिसक्नु भएको छ, केही काम भइसकेको छ भने चाहिँ I have ह्याडको प्रयोग गर्ने। Okay, I have had my breakfast. I am bound to. I am bound to. Bound to भनेको बाध्य हुनु, बाउन्ड टु भनेको बाँध्नु। ओके, बाध्य हुनु। I am bound to, म त्यहाँ जान बाध्य छु। I am bound to go there. I am bound to go there.
बाध्य हुनु, एकदम बाध्यतामा पर्नु, एकदम मजबुर हुनुलाई चाहिँ के भने त बाउन्ड टु प्रयोग गर्ने। म त्यहाँ जान बाध्य छु, I am bound to go there. म खेल्न बाध्य छु, I am bound to play, हैन? तपाईँ के गर्न बाध्य हुनुहुन्छ त त्यति बेला I am bound to को प्रयोग गरेर अनि भन्ने। Okay, I am delighted to, म खुसी छु। तपाईँले I am happy भन्न पनि सक्नुहुन्छ, तर अझ एडभान्समा अझै राम्रो तरिकाले भन्न चाहनुहुन्छ भने I am delighted to भनेको पनि म खुसी छु। यसको लागि अझै अर्को पनि हुन्छ। ओके, त्यो अगाडि सिक्छौँ हामी। I am delighted to meet you. I am delighted to meet you. म तिमीलाई भेट्न पाउँदा खुसी छु। I am delighted to meet you. तपाईँले कुनै इमेल, फेसबुक अथवा कुनै मेसेन्जरमा चाहिँ तपाईँले भन्न सक्नुहुन्छ डिलाइटेड टु, होइन? म यस्तो गर्नु पाउँदा एकदमै खुसी छु। I am glad to. I am glad to पनि के हुन्छ त यसको अर्थ म खुसी छु। तपाईँ आम्ने सामुन्ने भेट्दै हुनुहुन्छ भने के भन्ने, I am glad to. I am glad to see you. I am glad to see you. म तिमीलाई देखेर खुसी छु। I am glad to see you. म तिमीलाई वा तपाईँलाई देखेर खुसी छु। Okay, I am glad to see you. I am bound to, म बाध्य छु। I am bound to come here. म यहाँ आउन बाध्य छु। I am bound to come here. I am going to, म गर्न जाँदैछु। तपाईँ कुनै काम नियर फ्युचरमा, हैन, अथवा तपाईँ केही समयमा अथवा केही समयभित्रमा तपाईँ केही गर्न जाँदै हुनुहुन्छ भने त्यति बेला I am going to को प्रयोग गर्ने। इक्जाम्पल, म सुत्न जाँदैछु, I am going to sleep. Okay, तपाईँ केही गर्न जाँदै हुनुहुन्छ भने चाहिँ के भन्ने त I am going to को प्रयोग गर्ने। I am going to sleep, म सुत्न जाँदैछु। म खेल्न जाँदैछु, I am going to play. म घर किन्न जाँदैछु, I am going to purchase a house, हैन, बाई अ हाउस। कार किन्न जाँदैछु, I am going to buy a car. Mobile किन्न जाँदैछु, I am going to buy a mobile, हैन। यसरी चाहिँ तपाईँले भन्न सक्नुहुन्छ। I am able to, म गर्न सक्षम छु। तपाईँ कुनै काम गर्न एकदमै के हुन्छ, सक्षम हुनुहुन्छ, तपाईँसँग क्यापासिटी छ। क्यापासिटी छ भने के भन्ने त, म गर्न सक्षम छु। I am able to. I am able to. म अंग्रेजी बोल्न सक्षम छु। I am able to speak English. I am able to speak English. म अंग्रेजी बोल्न सक्षम छु। I am able to speak English. I am unable to, म गर्न असमर्थ छु। असमर्थ छु। I am unable to. म बोल्न असमर्थ छु। I am unable to speak. I am unable to speak. म बोल्न असमर्थ छु। I am unable to speak. म तत्पर छु। I am looking forward to. I am looking forward to भनेको म तत्पर छु। के त, म त्यहाँ जानको लागि तत्पर छु। I am looking forward to going there. I am looking forward to going there. I am accountable, म जिम्मेवार छु। अथवा तपाईँले I am responsible पनि भन्न मिल्छ, तर अर्को के छ त, अकाउन्टेबल भन्न पनि के हो त, जिम्मेवार, जिम्मेदारी, जवाफदेही, हैन। I am accountable to, म यस कामको लागि जिम्मेवार छु। I am accountable to this work. I am accountable to this work. I apologize for, म माफी चाहन्छु। म माफी चाहन्छु। I apologize for, के त, म यो गल्तीको लागि माफी चाहन्छु। I apologize for this mistake. I apologize for this mistake. It is unfair to, यो अनुचित हो। कुनै काम तपाईँले यो अनुचित हो, गर्नु हुँदैन, यस्तो राम्रो होइन भन्नु पर्यो भने चाहिँ it is unfair to, नराम्रो व्यवहार गर्नु अनुचित हो। It is unfair to behave badly. It is unfair to behave badly. It is difficult to, गाह्रो छ यो गर्नु, के त कुनै काम गर्न गाह्रो छ बोल्नु पर्यो। It is difficult to. It is difficult to study all night, रातभर अध्ययन गर्न गाह्रो छ, पढाइ गर्न गाह्रो छ, हैन। It is difficult to study all night, रातभर अध्ययन गर्न वा पढाइ गर्न, पढ्नलाई चाहिँ के हुन्छ त, गाह्रो हुन्छ, गाह्रो छ बोल्नु पर्यो। It is difficult to study all night. Do you have भनेको के तपाईसँग छ, हैन, कसैसँग चाहिँ कुनै कुरा छ भनेर सोध्नको लागि। के तपाईसँग गाडी छ, के तपाईसँग घर छ, के तपाईसँग पैसा छ, हैन? के तपाईसँग थोरै समय छ कुरा गर्नको लागि? सो do you have को हामीले लगाएर चाहिँ प्रश्न सोध्न सक्छौँ। ओके, के तपाईसँग छ, के तपाईले पाउनु भएको छ वा के तपाईले गर्नु भएको छ? यो कसैसँग कुनै कुरा छ कि छैन भनेर सोध्नको लागि प्रयोग गरिन्छ। Okay, do you have a minute to talk? Do you have a minute to talk? के तपाईसँग कुरा गर्न एक मिनेट छ? Do you have any question? के तपाईसँग कुनै प्रश्न छ? Do you have any question? Do you have time to help me? के तपाईसँग मलाई सहयोग गर्न समय छ? Do you have time to help me? Do you have previous experience in this work? के तपाईसँग यो काममा पहिलेको अनुभव छ? Do you have previous experience in this work? Okay, so कुनै तपाईसँग चाहिँ कुनै कुरा छ, कुनै काम छ हैन, के सोध्नको लागि चाहिँ हामीले do you have को प्रयोग गरेर सोध्न सकिन्छ। ओके, अर्को छ सो फार। सो फार भनेको अहिलेसम्म। सो फारको अर्थ नेपालीमा हुन्छ अहिलेसम्म या यस क्षणसम्म या यो समयसम्म। यो कामको हालसम्मको स्थिति या प्रगति जनाउन प्रयोग गरिन्छ सो फारको। Okay, so far we have completed half of the project. अहिलेसम्म हामीले परियोजनाको आधा काम पुरा गरेका छौँ। The weather has been good so far. The weather has been good so far. अहिलेसम्म मौसम राम्रो रहेको छ। How is your study going so far? How is your study going so far? अहिलेसम्म तिम्रो अध्ययन कस्तो भइरहेको छ? Most of the time. Most of the time भनेको धेरै जसो समय वा अधिकांश समय। धेरै जसो समय म बिहान छिटो उठ्छु हैन, धेरै जसो समय म यो काममा फोकस गर्छु हैन। यस्तो कुनै काम तपाईँलाई चाहिँ धेरै जसो समय चाहिँ म यसमा यो गर्छु भनेर बताउनको लागि चाहिँ। Okay, so most of the time, धेरै जसो समय, अधिकांश समय वा प्राय समय। यो कुनै क्रियाकलाप वा अवस्थाको नियमितता जनाउनको लागि प्रयोग गरिन्छ। Okay, example, most of the time I study in the evening. Most of the time I study in the evening. धेरै जसो समय म साँझमा पढ्छु। Most of the time we eat dinner together as a family. Most of the time we eat dinner together as a family. धेरै जसो समय वा अधिकांश समय वा प्राय समय हामी परिवारका रूपमा सँगै रातको खाना खान्छौँ। अर्को इक्जाम्पल हेरौँ। He is on the internet most of the time. धेरै जसो समय ऊ इन्टरनेटमा हुन्छ। He is on the internet most of the time. तपाईँले मोस्ट अफ the टाइमलाई सेन्टेन्सको फर्स्ट स्टार्ट गर्दाखेरि पनि भन्न सक्नुहुन्छ र इन्डमा पनि तपाईँले भन्न सक्नुहुन्छ। Okay, so most of the time भनेको धेरै जसो समय हैन, कुनै काममा म चाहिँ धेरै जसो समय चाहिँ म यसमा हुन्छु, यो गर्छु, यस्तो गर्छु भनेर बताउनको लागि चाहिँ। ओके,